बाटो त सब पहिरो भएको छ नि त।
आम्मामामामा, बाटो त यहाँ। आम्मामा, यस्तोमा त फोनै छोडिन्छ जस्तो लाग्छ नि।
बाटो त बरु अस्ति एकचोटि आउँदा राम्रो थियो, यो अहिले झन् सुकेकै छैन यार।
अहिले दिनै गाडी हुन्छ नि त।
यता पनि दाइ। चिप्लिन्छ होला यार त्यता।
यहाँ भन्नु होला तर।
कस्तो डेन्जर छ बाटो त।
लामो हो नि यो बाटो धेरै त अनि।
लामो रहेछ नि, कहाँ के बेला माथि निस्किने। त्यता पनि चिप्लिन्छ होला मेरो विचारमा मासतिर। हिउँदा मात्रै राम्रो हो रहेछ हुनु नि, एकचोटि आमा त।
अहिले हामीले चाहिँ भाइसँग बाजोबारी भन्ने ठाउँ आइपुगेका छौँ। यो खारेम सिरान भन्छ यो बाजोबारी जस्तो छ है हजुर। यो बाटो चाहिँ एकदम कठिनै रहेछ यो तलतिर। तपाईँहरूले यो भिडियो मार्फत हेर्न सक्नुहुनेछ। यस्तै छ। ठिक्कलाई भुल्छु नि त, टायर फेर्नु पर्ने छ। ल खोल्दै हालौँ न।
गर्छ अनि आफै को हो भन्छ।
हेलो हजुर हजुर। ए नमस्कार दाजु, म त अहिले दाजु यता दिक्केल पो जाँदैछु दाइ। दिक्केल भन्दा पनि म त काठमाडौँ पो हिँडिरहेको छु। ए हवस् हुन्छ हवस् दाइ, धन्यवाद दाइ। हवस् दाइ, हवस् हवस् दाइ, हवस्। त्यही सामान हालिदिँदै काठमाडौँ जाँदैछु अहिले म। त्यो तपाईँ पनि हिजो झलक्कै चाहिँ देखेको थिएँ, फेरि बोलाउनु पऱ्यो भनेको उता कटी जानुभयो। हजुर हवस् दाइ, हवस् धन्यवाद दाइ। हुन्छ हवस् हवस्। बाटो त के हो यो यार। हेलो मामा, म दिक्केल पुग्नु आँटेको। हजुर हजुर, म लगभग 6, 6:45तिर होला हौ मामा। खारेको बाटो आएको, बाटो खतम रहेछ क्या। ए माथि बाजुराबाट निस्किनै गाह्रो रहेछ नि त। सिमसिम पानी पऱ्यो भने त झन् चिप्लिएर केही हुँदैन। कहाँ हुनुहुन्छ? ल मामा। ओहो हो बाटो त। छोरी, अनि छोरी के गर्दैछ? छोरी के गर्दैछ? म सन्चै छु छोरी। म काठमाडौँ जाँदैछु छोरी। म के गर्दैछ भने? माम खायो? ए अनि स्कुल जाने कि नजाने आज? ए आज छुट्टी हो? ए के को छुट्टी छोरी आज? हजुर। अनि ल ल ल ल, म भरे फोन गर्छु ल।
दिक्तेलमा हो यो ठाउँ चाहिँ, राणा साम्पाङ होटेलमा हो यो। यो चाहिँ टक्क सुँगुरको मासु है, यो चाहिँ अर्ग्यानिक काँक्रा।
चामाको चिचीले कस्तो घरमै रुङ्गिरहेको त, यसो हस्पिटलतिर झार्नु। तल बालाबेसीबाट बुलेर आउँछ। किन आउँदैन त त्यो छ्यामसुङनेको? अस्ति नै एक हप्ता भयो भात नखाएको क्या, अनिको अलिक वास्ता गर है।
अस्तिदेखि माथिबाट झऱ्यो नि गाडी।
उता
अनि पुसेङमा बसेर त्यो
उनीहरूले त्यस्तो वास्तै गर्दैनन् कि गाउँमै आउँदो रहेछ गाडी।
पैसा ठुलो।
हस्पिटलहरू लानु अब धामी अस्ति त लगाएको भन्दै थियो, धामीले निको भएन भने त्यताको डाक्टरले के पनि गर्दैन, के भन्छन् त दाजुभाइहरूले चाहिँ।
बाटो ठुलो क्या। यो चाहिँ दिक्तेलमा बाइक मर्मत हुँदैछ, पुरै अगाडि पछाडि टायर फेरिँदैछ, बाटोमा अब समस्या आउँछ कि भनेर। यो चाहिँ दिक्तेलदेखि खाना खाएर हिँडेको हो। अहिले हामी ठ्याक्कै कहाँ भने यो कारागार यतापट्टि छौँ। खोटाङ हल्लेसी छुट्नै मन लाग्दैन हो तिमीलाई भेटेसी। यो चाहिँ खोटाङको हल्लेसी भन्ने ठाउँ हो यो। हामी यहाँ भनेको देशभरदेखि यहाँ पर्यटनहरू आउँछन् घुम्नलाई। यस्तो छ दृश्य। यो सानो सानो चाहिँ के हो नाम भाइ? यो डेराहरू छ नि।
यो होटल हो,
अँ बजार हटिया लाग्छ त्यो के के हो?
यो होटल हो, भिलेज हो।
ए भिलेज होटेल है यो।
हजुर निस्क्यो नि दाइ।
अहिले हामीले भाइसँग पात्ले भन्ने ठाउँमा आएका छौँ। धुलीखेल पुग्नु 15 किलोमिटर छ। अहिले यहाँ खसी खाँदैछौँ, यहाँ आइपुगेर बिहान अन्डा खाइँदैछ।
के भयो? आया। यहाँ के भयो यहाँ? पागलमा यहाँ के निस्क्यो यहाँ? यहाँ हेर के निस्क्यो यहाँ। हेर यहाँ। सबै नम्बर डिलिट गरिदिएछ।
आइपुगेर।
चार्जै छैन लाइन चलाइ।